नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। नेपालले पहिलो पटक सगरमाथा संवादको आयोजना गर्दैछ। सरकारले आगामी जेठ 2 गतेदेखि 4 गतेसम्म काठमाडौँमा आयोजना गरेको उक्त संवादको तयारी अन्तिम चरणमा पुगेको जानकारी दिएको छ। सरकारले जलवायु परिवर्तन, पर्वत र मानवताको भविष्य अर्थात् climate change, mountain and the future of humanity विषयमा गर्न लागेको उक्त संवादमा झण्डै 40 देशका 150 बढी पाहुना सहित राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गरी करिब 400 जनाको सहभागिता हुँदैछ। विश्वको सर्वोच्च शिखर सगरमाथाको नामबाट राखिएको यो संवादको उद्देश्य मानवताको साझा हित र सामूहिक कल्याणको अवधारणालाई प्रवर्धन गर्नु हो। नेपालले यो संवाद मार्फत विश्वका जल्दा बल्दा समसामयिक मुद्दाहरूमा विभिन्न देशका राष्ट्र प्रमुख, मन्त्री, नीति निर्माता, विज्ञ, सञ्चार माध्यम, व्यापारिक समुदाय बीच बहुसरोकारवाला अन्तर्देशीय, क्षेत्रीय, विश्वव्यापी संवादका लागि उपयुक्त मञ्च उपलब्ध गराउन उद्देश्य लिएको छ। संवादमा उच्चस्तरीय उद्घाटन सत्रसहित एक उच्चस्तरीय प्लेनरी छलफल, विभिन्न विषयमा 12वटा समानान्तर सत्रसँगै केही साइड इभेन्ट पनि हुनेछन् भने तेस्रो तथा अन्तिम दिन हिमाल देखाउनका लागि पर्वतीय उडान र संवादको काठमाडौँ घोषणा जारी गरिनेछ। संवादमा खास गरी हिमालबाट समुद्रसम्म परिरहेको असर, दिगो हरित अर्थ व्यवस्था, जलवायु हानि नोक्सानी न्यूनीकरण, त्यस्तै जलवायु न्याय र मानवताको भविष्य, क्षेत्रीय र वैश्विक साझेदारी लगायतका विषयमा छलफलसँगै संयुक्त राष्ट्रसङ्घले 2025लाई अन्तर्राष्ट्रिय हिमनदी संरक्षण वर्षका रूपमा घोषणा गरेको सन्दर्भमा पनि महत्त्वका साथ हिमालका विषय उठाइनेछ। संवादमा संरक्षणमा नेपालले गरेको आफ्ना असल अभ्यासबारे विश्वलाई जानकारी गराउन र जलवायु सङ्कट समाधानमा विश्वका असल अभ्यास तथा समाधानका उपाय सिक्नका लागि समेत उपयोगी सिद्ध हुने अपेक्षा लिएको छ भने संवादमा हुने छलफल, मन्थन, संवादबाट निस्किने निचोड तथा निष्कर्षलाई नीति निर्माणमा समेट्ने तयारी छ। विश्वव्यापी, क्षेत्रीय र राष्ट्रिय महत्त्वका प्रमुख मुद्दाहरूमाथि विचार विमर्शमा समर्पित हुने गरी बहुसरकारवाला संवाद मञ्चको रूपमा स्थापित गर्ने उद्देश्यले आयोजित सगरमाथा संवादले सकारात्मक परिवर्तनका लागि बहसलाई आकार दिन र अगाडि बढाउन सक्ने सरोकार, प्रभाव र क्षमता भएका समाजका वृहत तबकाका व्यक्तिहरूलाई एकै ठाउँमा ल्याउने अपेक्षा समेत गरिएको जानकारी दिएको छ। सगरमाथा संवादको तयारीबारे आज जानकारी दिन परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले आयोजना गरेको पत्रकार सम्मेलनमा मन्त्रालयका सचिव अमृत राईले यो संवादको पहिलो श्रृङ्खलामा जलवायु परिवर्तनका विषयमा छलफल हुने जानकारी दिनुभयो।
सगरमाथा संवादको पहिलो श्रृङ्खला हामी यो जलवायु परिवर्तनमा छलफल गर्दैछौँ। Climate change, mountains and future humanity, जलवायु परिवर्तन, हिमाल र मानव भविष्यमा हामी छलफल गर्दैछौँ। यो छलफलका क्रममा यहाँले जुन जनमञ्च जनसंवादको आयोजना गर्नुभयो, आयोजकहरूलाई म हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु परराष्ट्र मन्त्रालयका तर्फबाट र नेपाल सरकारका तर्फबाट।
सगरमाथा संवाद सम्मेलनमा छिमेकी देश भारत र चीन लगायतका देशबाट राष्ट्र प्रमुख तथा प्रतिनिधिको सहभागिता रहने र यसमा जलवायु परिवर्तन, पर्वतीय समस्या समाधान र सम्भावनामा जोड दिइने संवादका संयोजक समेत रहनुभएकी परराष्ट्र मन्त्री डाक्टर राणाले जानकारी दिनुभयो।
र चीन र भारतका तर्फबाट प्रतिनिधि मण्डलको नेतृत्व गरेर आउनुहुने विशिष्ट पाहुनाहरू र कोप 29 का अध्यक्ष तथा अजरबैजानी राष्ट्रपतिका जलवायु विशेष सम्बन्ध प्रतिनिधिको सम्बोधन रहने कार्यक्रम छ। संवादलाई सम्बोधन गरी संयुक्त राष्ट्रसंघको महासचिवले पठाउनु भएको भिडियो सन्देश पनि प्रस्तुत गरिनेछ। राजनीतिज्ञ, नीति निर्माता, विद्वान, विज्ञ, विषयज्ञाता र अनुसन्धानकर्ताहरूको गहन छलफल, विचार आदान प्रदान र विश्लेषणको माध्यमबाट जलवायु परिवर्तन र पर्वतीय समस्या समाधान र सम्भावनाका जोड दिइने कार्यक्रम रहेको छ।
यस्तै परराष्ट्र मन्त्री डाक्टर राणाले सगरमाथा संवाद नेपालको विश्वव्यापी मञ्च रहेकाले एक स्थायी कूटनीतिक मञ्चको रूपमा स्थापित हुने विश्वास व्यक्त गर्दै संवादमा जलवायु परिवर्तनबाट प्रभावित हाम्रो समुदाय, वैज्ञानिक, नीति निर्माता र विश्वका नेताहरूलाई एकसाथ ल्याएर समाधान खोज्ने अवसर रहेको बताउनुभयो।
नेपाललाई तटस्थ, संवाद प्रेमी कूटनीतिको नेतृत्वदायी भूमिकामा स्थापित गर्न सकिन्छ भन्ने हाम्रो दृढ विश्वास रहेको छ। विश्वव्यापी मुद्दाहरूमा नेपालको प्रतिबद्धतालाई उजागर गर्दै सहयोग र साझेदारी विकास गरी राष्ट्रिय आत्मविश्वास बढाएर नेपालको विश्वव्यापी छविलाई उचित रूपमा स्थापित गर्न सकिन्छ भन्ने मान्यता हामीले राखेका छौँ। यो संवाद नेपालको विश्वव्यापी मञ्च हो। यो संवाद नेपालका लागि मात्र नभई सबैको लागि एउटा कमन प्लेटफर्म, एक महत्त्वपूर्ण अवसर हो।
संवादको तयारीमा निर्देशक, व्यवस्थापक र सचिव स्तरीय गरी 3 समिति परराष्ट्र मन्त्रालय, वन तथा वातावरण मन्त्रालय र प्रधानमन्त्री कार्यालय सक्रिय छन्। सरकारले करिब 10वटा पूर्व संवाद कार्यक्रम पनि गर्दैछ। संवादको तयारी अब अन्तिम चरणमा पुगेको जानकारी दिँदै वन तथा वातावरण मन्त्री ऐनबहादुर शाहीले संवाद मार्फत जलवायु परिवर्तनका कारण नेपालले भोगिरहेका समस्याका बारेमा व्यापक छलफल गरी विश्व समुदायको ध्यान आकर्षण गर्न र संवाद मार्फत समस्या समाधानमा केन्द्रित गर्न सफल हुने विश्वास लिएको जानकारी दिनुभयो।
सगरमाथा संवादको तयारी एकदम अन्तिम चरणमा पुगेको छ। सगरमाथा संवादको मूल उद्देश्य जलवायु परिवर्तनको असर पर्वत र मानवताको भविष्यको बारेमा छलफल गर्ने उद्देश्य छ। अपेक्षा भनेको हामीले यो जलवायु परिवर्तनबाट जुन असर परिरहेको छ यो विषयमा व्यापक रूपमा छलफल गरेर यसका बारेमा यसलाई अब अन्तर्राष्ट्रिय स्तरमा यसको व्यापक यसको होस् ताकि जलवायु परिवर्तनका असरहरू कम गर्नका लागि सबै देशहरूले त्यो किसिमका पहलहरू गरोस् भन्ने किसिमले अब हामीले अहिले यो विषयलाई नै केन्द्रित र यसैमा विशेष छलफल गर्ने गरिकन हामीले कार्यक्रमको आयोजना, नेपाल सरकारले कार्यक्रमको आयोजना गरेको छ। अब हामीले अपेक्षा गरेका छौँ कि यसमा व्यापक छलफल हुनेछ र सबैलाई यो समस्या परेको छ सबै देशहरूलाई र यसबाट राम्रै किसिमको छलफल र यसका समाधानका विषयमा पनि छलफल हुन्छ।
यता विज्ञहरूले पनि सगरमाथा संवाद मार्फत नेपालले जलवायु परिवर्तनका कारण भोग्नु परेका समस्या उजागर गर्न सक्नुपर्नेमा जोड दिएका छन्। जलवायु विज्ञ डाक्टर दीप नारायण शाहले संवादमा जलवायु परिवर्तन सम्बन्धी सबै विषय महत्वका साथ उठाउनु पर्ने भए पनि जलस्रोतमा परेको प्रभावलाई विशेष प्राथमिकता दिनुपर्ने आवश्यकता रहेको बताउनुहुन्छ। हिमालय पग्लिने क्रम अति तीव्र रहेकाले यसमा निर्भर नदीनालाबाट कृषि, हाइड्रो लगायतका थुप्रै क्षेत्रहरू जोखिममा परेकाले यी विषय उठान हुँदा विशेष महत्व राख्ने उहाँको भनाइ छ।
सबै सेक्टरहरू प्रभावित छन् र तीमध्ये जल्दो बल्दो र हामीलाई प्रभाव पार्ने यो जलस्रोतमा हुने असरलाई यसलाई महत्वका साथ उठाउनु पर्छ। किनभने नेपालमा नर्थ पोल साउथ पोल पछिको ग्लेसियरको भण्डारण हिमालयमा छ, जसलाई हामी थर्ड पोल पनि भनेर भन्छौँ। यो पग्लिने क्रम तीव्र रूपमा छ र यसमा आधारित हाम्रा ठुला नदीहरूको बहाव निर्भर छन् र यसमा हाम्रा थुप्रै प्रोस्पेरिटीका कुराहरू जोडिएको छ, जस्तै हाइड्रो पावर सेक्टरमा, अरू इन्डस्ट्रियल सेक्टरमा र फुड सेक्युरिटीका लागि यो इरिगेसन वाटर महत्त्वपूर्ण कुराहरू छन्। त्यही भएर यी विषयमा उठान हुँदाखेरि नेपाल र नेपालीका लागि महत्त्व राख्थ्यो।
नेपालले पहिलोपटक गर्न लागेको सगरमाथा संवादले अति महत्व राख्ने उहाँको भनाइ छ। यस संवादबाट धेरै अपेक्षा गर्न नसकिए पनि जलवायु परिवर्तन सम्बन्धी छलफलको सुरुवात गर्ने भएकाले यसमा आफ्ना समस्या उठान गर्ने महत्वपूर्ण मञ्चको रूपमा स्थापना हुने भएकाले यसलाई विशेष रूपमा लिनुपर्ने शाहको भनाइ छ।
यसमा हामी धेरै अपेक्षा राख्न सक्दैनौँ, तथापि यसले एउटा छलफल सुरुवात गर्छ र छलफल सुरुवात गर्दाखेरि आफ्ना मुख्य विषयहरूलाई उठान गर्न सक्यो भने यसले पक्कै पनि पछिल्ला दिनहरूमा ती विषयहरूले महत्त्व पाउँछन्।
सरकारले सगरमाथा संवाद प्रत्येक 2 वर्षमा आयोजना गर्ने निर्णय गरेको छ। बढ्दो जलवायु परिवर्तनका असर, वायु प्रदूषण लगायतका विश्वव्यापी संकटले नेपाल जस्ता अल्पविकसित हिमाली देश र नागरिक आक्रान्त बनेका छन्। त्यसैले विश्वव्यापी हरितगृह ग्यासको उत्सर्जनमा भूमिका न्यून भए पनि जलवायु परिवर्तनको असरबाट अत्यन्त प्रभावित हाम्रो देश नेपालले यो सम्मेलन मार्फत जलवायु संकट समाधानमा साझा धारणा बनाउन र सामूहिक कल्याण प्रवर्धन गर्ने विश्वव्यापी प्रयासमा योगदान गर्न सक्ने एक जीवन्त संवाद मञ्चको रूपमा आफूलाई प्रमाणित गर्ने उद्देश्य राखेर संवादको पहिलो संस्करण नै हिमाल संरक्षणमा केन्द्रित गर्दैछ। विश्वको तेस्रो ध्रुव सर्वोच्च शिखर सगरमाथाको गौरव बोकेको नेपाल जलवायु परिवर्तनका असरप्रति संवेदनशील छ भन्ने प्रमाण स्वरूप नेपालले आयोजना गरेको सगरमाथा संवादको नवीन अवधारणा विश्वमञ्चकै एक गौरवको विषय पनि हो। सगरमाथा संवाद नवीन प्रविधि, विश्व जलवायु जोखिम साझेदारी लगायतका विषयमा नवीन अन्तर्राष्ट्रिय मञ्चका रूपमा समेत विकास हुने अपेक्षा रहेकाले नेपालले गौरव गर्ने कार्यक्रम बन्ने गरी सगरमाथा संवाद सम्पन्न गर्न जरुरी छ।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो